यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका प्रवक्ता मन्त्री र पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शर्मा। दर्शक,
हजुर ऋषिजी नमस्कार।
तपाईँलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु डाक्टर प्रकाश शर्मा।
हजुर धन्यवाद।
काङ्ग्रेस एमाले गठबन्धनमा खटपट आयो, गठबन्धन भत्किने भयो, कारण के होला बताउनुहोस् न।
त्यस्तो केही भएको छैन अहिले।
तर समस्याहरू त देखियो नि त, सरकारप्रति जनताका धेरै प्रश्नहरू छन्, गुनासाहरू छन्, असन्तुष्टि चुलिएको छ। काङ्ग्रेसकै नेताले सरकारको विरोध गर्न थाले, खुलम खुला शेखर कोइराला, गगन थापा, विश्वप्रकाश शर्माले भनिरहनु भएको छ यो सरकार अब औचित्य सकियो, सरकार ढल्नुपर्छ, यो सरकार ढाल्नुपर्छ, काङ्ग्रेसले गठबन्धन परिवर्तन गर्नुपर्छ भन्नुभयो।
अब अवश्य पनि असन्तुष्टिहरू छन्। अझ सरकारले अझ सशक्त ढङ्गबाट काम गर्नुपर्छ, पारदर्शिता सुनिश्चित गर्नुपर्छ, सरकार सञ्चालनमा सन्तुलन हुनुपर्छ, नियुक्तिहरूमा सन्तुलन हुनुपर्छ। जुन चाहिँ जति पनि जनताका आवश्यकताहरू हुन्, समस्याहरू हुन्, त्यसप्रति हामी थप संवेदनशील हुनुपर्छ। अब सरकारमा रहेकाहरूले थप मेहनत गर्नुपर्छ, हार्डवर्क गर्नुपर्छ, पुरा प्रतिबद्धताका साथ काम गर्नुपर्छ भन्ने कुरामा दुई मत छैन। धेरै गर्न सकिन्छ, सक्ने जति अझ काम भएको छैन जस्तो हामीलाई लागेको छ। त्यस अर्थमा अवश्य पनि खबरदारी र सचेत गराउनु हाम्रो जिम्मेवारी पनि हो। तर हामी के विश्वास गर्छौँ भने सरकारको विषयमा बाहिर बोल्नुभन्दा पहिला चाहिँ पार्टीको संयन्त्रभित्र जो त्यो संयन्त्रमा बसेका साथीहरू छन्, भित्र चाहिँ के के विषयमा समस्या आएको छ भन्ने कुरामा पार्टीको संयन्त्रमा राख्नु पर्यो। त्यो कुरा त्यो राखेर अनि त्यसमा छलफल गरेर अनिखेर जुन निष्कर्ष निस्किन्छ त्यसको आधारमा के के कुरामा कमी भएको छ, के कुरामा सचेत गराउनु पर्ने हो, त्यो कुरा गर्नुपर्छ।
होइन, मेरो प्रश्न डाक्टर साहब कहाँनिर भन्दाखेरि ठिक छ, सरकार तपाईँले भनिरहनु भएको छ असन्तुष्टि छ, काम गर्न सकेका छैन, मन्त्रीले डेलिभर दिन सकेका छैनन्, अनि कङ्ग्रेसले कतिन्जेल प्रधानमन्त्रीलाई कहाँ थापेर बस्ने त? सरकारले काम पनि गरेका छैन, अनि काङ्ग्रेस पनि सकियो त्यसमा?
मैले त्यही त भने त नि, मैले केही पनि भएको छैन, केही पनि भएको छैन भनिनँ कि। मैले के भने भने यो सरकारले जति गर्न सक्छ त्यति गर्न नसकेको अनुभूति अवश्य पनि भएको छ। त्यस कारण थप मेहनतका साथ काम गर्नु पर्यो। यो नियुक्ति प्रक्रियामा दलीय आस्थालाई अत्याधिक महत्त्व दिएर यो निर्णय अन्यलमा पर्नु भएन र त्यसमा सन्तुलन आउनु पर्यो। प्रोफेसनल मान्छेहरू र दागरहित मान्छेहरू, कसैले पनि प्रश्न गर्न नसक्ने मान्छेहरू त्यहाँ नियुक्ति हुनु पर्यो र हाम्रा कुराहरू पनि त्यहाँ सुनवाई हुनु पर्यो भन्ने कुराहरू छन्। यस विषयमा कहाँ कहाँ के के भएको छ, खास गरेर जिम्मेवारीमा रहनुभएका साथीहरूले पार्टी संयन्त्रमा राख्नु पर्यो।
होइन साहब, तपाईँको सबभन्दा ठुलो पार्टी होइन, काङ्ग्रेसको कुरा गरेको मैले, काङ्ग्रेस आज झन् फसिरहेछ, एमालेसँग गठबन्धन गरेर काङ्ग्रेसको लोकप्रियता घटिरहेछ, जनताले काङ्ग्रेसमाथि पनि प्रश्न उठाइरहेछ नि त। प्रचण्डले भनिरहनु भएको छ सरकार ढल्छ, आयु धेरै छैन, काङ्ग्रेसका कुरा मिलिसक्यो, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने घोषणा उहाँले गरिसक्नुभयो नि त।
अब पहिलो कुरा त सरकारमा बस्ने कुरा, अब सरकारमा नबसिकन जनताको काम गर्न सकिन्न। तर सरकारमा रहँदाखेरि जनताको विश्वास कायम गर्न पनि अत्यन्त चुनौतीपूर्ण छ। लोकप्रियता कायम राख्न चाहिँ चुनौतीपूर्ण छ, किनकि हाम्रो सिस्टममा धेरै चाहिँ यो सिस्टम बिथोलिया छ। त्यसलाई चाहिँ एउटा चाहिँ अर्डरमा ल्याउन अत्यन्त ड्रास्टिक निर्णय सरकारले गर्नुपर्छ, सशक्त निर्णयहरू चाहिँ सरकारले गर्नुपर्छ। ती सबैहरू चाहिँ हुन सकेका छैनन्। त्यसकारण चाहिँ आवश्यकता धेरै छ, गर्न सक्ने यसै पनि थोरै छ। त्यो गर्न सक्ने कुरामा पनि हामीले चाहिँ ठिक ढङ्गले प्राथमिकीकरण गर्न सकेनौँ भने, समयमा निर्णय लिन सकेनौँ भने असन्तुष्टि बढ्छ। त्यसकारण चाहिँ हामीले सरकारका प्राथमिकताहरू चाहिँ के हो, त्यसको स्पष्ट निर्धारण गर्नुपर्छ र त्यसलाई सख्त ढङ्गबाट चाहिँ कार्यान्वयन गर्नुपर्छ। त्यसमा अझै कमी कमजोरी छन्, ती कमी कमजोरीलाई चाहिँ हटाएर जानुपर्छ। त्यस हुनाले अहिले नै सबै बिग्रियो, भत्कियो, केही चाहिँ यहाँ सुधारको ठाउँै छैन भन्ने कुरो होइन, केही भएका पनि छन्, तर थप हुन जरुरी छ। त्यसमा सरकार लाग्नुपर्छ, हामीले खबरदारी गरिराख्नुपर्छ।
होइन, समस्याको समाधान गर्नुको लागि अब काङ्ग्रेस एमालेको बिचमा वार्ता पनि भइराखेको छ। हिजो काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्नुभयो, वार्ता चाहिँ सकारात्मक भए त?
होइन, नकारात्मक हुनुपर्ने त के कुरा छ र? अब त्यसमा हामीलाई लागेका कुराहरू अवश्य पनि अब पार्टीको प्रमुखको हैसियतले हाम्रा सभापतिले चाहिँ राख्नु नै हुनेछ। अब यो गभर्नर कुरा पनि यो समयमा नियुक्ति नभएर चाहिँ पेन्डिङ बसेको अवस्था छ। यो चाहिँ ठिक सन्देश जाँदैन। यसमा त्यो फिल्डलाई बुझेको, अनुभव भएको र यो मौद्रिक नीतिमा एउटा डिरेक्सन दिन सक्ने, अर्थतन्त्रलाई चलायमान गर्न सक्ने व्यक्तिको चयन हुनुपर्छ र त्यसमा नेपाली काङ्ग्रेसको एउटा स्पष्ट धारणा पनि छ। त्यसलाई चाहिँ सरकारले सम्मान गर्नुपर्छ, प्रधानमन्त्रीले भन्ने लाग्छ।
होइन, तपाईँले नेपाल राष्ट्रको गभर्नर खोज्नु भएको छ, प्रधानमन्त्री दिन तयार हुनुहुन्न, भाइ अन्नामा कुरा मिलेको छैन, आइजिपीको पनि कुरा मिलेको छैन, भाइ आइजिपी कसलाई बनाउने भन्ने बारेमा डिआइजीको बढुवा पनि समस्या छ।
होइन, कुनै यो पार्टीले खोज्ने भन्दा पनि त्यहाँ चाहिँ अब गत समयमा यहाँ जुन चाहिँ यो राष्ट्र ब्याङ्कको नीतिका कारण समस्याहरू आए, त्यो दोहोरिनु हुँदैन। त्यस कारण त्यस किसिमको चाहिँ नियुक्ति हुनुपर्छ भन्ने चाहिँ हाम्रो बनायो। त्यसमा हाम्रो कुनै चाहिँ पार्टीगत व्यक्तिगत स्वार्थका कुरा छैनन्, त्योभन्दा उठेर त्यो नियुक्ति हुनुपर्छ र कुनै यसमा चाहिँ अरूभन्दा पनि प्रोफेसनल हिसाबले, व्यावसायिक हिसाबले काम गर्न सक्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ त्यो रेस्पेक्ट कमान्ड गर्न सक्ने, त्यो फिल्डलाई बुझेको, राम्रोसित बुझेको र स्पष्ट स्ट्रङ लिडरसिप दिन सक्ने मान्छे हुनुपर्छ। त्यसमा हामी चाहिँ हाम्रा चाहिँ स्पष्ट सजेसन अवश्य पनि पार्टीको तर्फबाट जान्छ।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि चाहिँ गभर्नर नियुक्तिको कुरा मिल्छ, काङ्ग्रेसकै मान्छे गभर्नर हुन्छ ज्ञानेन्द्र ढुङ्गाना
मैले भने नि अहिले चाहिँ व्यक्तिको
ठ्याक्कै भनिदिनु नि डाक्टर साहब, सिधा प्रश्न सिधा उत्तर दिनु। काङ्ग्रेसले गभर्नर खोजेको त्यसको कुरा मिल्छ, मिल्दैन, एमाले छोड्न तयार छ, प्रधानमन्त्री तपाईँले साथ दिनुहुन्छ, काङ्ग्रेसको मान्छेलाई गभर्नर बनाउनुहुन्छ?
कुरा हाम्रो चाहिँ मैले के भने त्यो फिल्डलाई बुझेको, त्यसलाई नेतृत्व गर्न सक्ने र यो मौद्रिक र वित्त नीतिलाई चाहिँ एउटा समान लयमा लगेर अब यो अर्थतन्त्रलाई चलायमान गर्न सक्ने, आत्मविश्वास त्यहाँ चाहिँ दिन सक्ने, जुन चाहिँ समग्र अर्थतन्त्रमा देखिएको शिथिलतालाई चाहिँ कम गर्न त्यो उत्साह भर्न सक्ने व्यक्ति चाहिँ आउनुपर्छ। त्यसमा व्यक्तिको बारेमा त हामी त्यहाँ भनिहाल्छौँ। अहिले यहाँ सार्वजनिक बहस गरिरहनु पर्ने विषय भएन नि।
त्यसो भए मलाई सिधा प्रश्न उत्तर दिनुहोस् त, यो सरकार ढल्दैन काङ्ग्रेस कारणले?
अहिले त्यस्तो केही पनि छैन त्यसमा, खालि कमी कमजोरी सुधार्नु, कमी
होइन, तपाईँले छैन, बाहिर छोटाछोरी भएर आइसक्यो, सङ्ख्या उपसङ्ख्या पैदा भइसक्यो।
कमजोरीलाई हटाउनु पर्छ। जनताका अपेक्षाहरूलाई हामीले यो यो कारणले यति गर्न सक्यौँ, यो यो कारणले यो गर्न सकेनौँ भने सुस्पष्ट हामीले चाहिँ नसक्ने कुरा, नहुने कुरा सबै थोक गर्छु भन्नु पनि त्यो गलत हुन्छ। त्यसले चाहिँ के छ भनेदेखि दीर्घकालमा नेपाली जनता र नेपालको हित हुँदैन। त्यस कारण जे गर्न सकिन्छ यी कुराहरू यो यो कारणले गर्न सकिन्छ, यी कुराहरू चाहिँ यो कारणले गर्न सकिँदैन भनेर स्पष्ट भन्नुपर्छ। अब आउँदो बजेट चाँडै आइरहेको छ, बजेटमा पनि एकदम सख्त ढङ्गबाट हाम्रो प्राथमिकताहरू सुनिश्चित गर्नुपर्छ। सीमित साधन स्रोतलाई जथाभावी छर्ने काम गर्नु हुँदैन। परिणामका आधारमा यसले यी आयोजनाले, यी कार्यक्रमले कस्तो परिणाम दिन्छ, जनताको हित, म्याक्सिमम हित हुन्छ कि हुँदैन, अत्याधिक हित हुन्छ कि हुँदैन, त्यसको आधारमा चयन गर्नुपर्छ। त्यस्तै अरू पनि नीतिगत सुधारहरू जस्तो चाहिँ निजी क्षेत्र चलायमान गर्न केही चाहिँ कानुनी सुधारहरू आएका छन्, त्यो सकारात्मक छ। अझ त्यसलाई चाहिँ दोस्रो चरणको रिफर्म जुन अहिले चाहिँ यो सुझाव आयोगले पनि सुझाव दिएको छ, त्यसलाई सम्म मध्यनजर राखेर चाहिँ हामीले चाहिँ एउटा खालि काम चलाउ कुरो होइन कि कहाँ समस्या छ त्यसमा चाहिँ साँच्चीकै हिट गरेर हामीले चाहिँ अगाडि बढ्नुपर्छ।
होइन, ठिक छ, तपाईँले प्रश्नहरू छ नि उठिसकेपछि जवाब दिनुपर्छ, तपाईँ जवाब दिने ठाउँ हुन्छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि केपी शर्मा ओलीको नेतृत्व सरकारलाई काङ्ग्रेसले अहिले ढाल्दैन, अर्को गठबन्धन बनाउँदैन, माओवादीसँग मिल्दैन, प्रचण्डसँग, ठ्याक्कै भन्नुहोस् न,
त्यही त भने मैले अहिले त्यस्तो केही पनि छैन।
ठ्याक्कै क्या स्पष्ट रूपमा शब्दमा क्या जनताले बुझ्ने भनिदिनुहोस् न।
स्पष्ट रूपमा अहिले चाहिँ सरकार परिवर्तनको बारेमा नेपाली काङ्ग्रेस केही सोचेको छैन, त्यसमा कुनै छलफल भएको छैन, तर कमी कमजोरीहरू चाहिँ सुधार गर्नुपर्छ भन्ने छ।
तर काङ्ग्रेसको महामन्त्री गगन थापाले भन्नुभएको छ सरकार ढाल्नुपर्छ, यो सरकारले जनताको काम गर्न सकेन, राजनीतिक संयन्त्रमा हुनुहुन्छ।
कोही उहाँले के भन्नु, उहाँ त अब स्वयं संयन्त्रमै हुनुहुन्छ, त्यो संयन्त्रमा राख्नु पर्यो ती कुराहरू।
होइन, गगन थापाले बाहिर सरकारको आलोचना गर्दछ, काङ्ग्रेसकै महामन्त्रीले सरकारको आलोचना गर्न थालेपछि बाहिर के मेसेज जान्छ?
पहिला बाहिर धेरै कुरा गर्ने भन्दा पनि पहिला चाहिँ पार्टीको त्यो उहाँ सरकारी संयन्त्रमा उहाँहरू हुनुहुन्छ, त्यहाँ चाहिँ कहाँ चाहिँ कमी कमजोरी गरे सरकारले, त्यो संयन्त्रको बैठक बसेर त्यहाँ राख्नु पर्यो। त्यसपछि ती कुराहरूलाई चाहिँ पार्टीको चाहिँ प्लेटफर्ममा राख्नु पर्यो, पार्टीमा भन्नु पर्यो यो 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 चाहिँ ठिक भएन भन्नु पर्यो। अनि त्यसमा चाहिँ ती कुराहरूलाई चाहिँ अनि समीक्षा गर्छ पार्टीले। अनि त्यसपछि चाहिँ बेठिक भएको छ भने बेठिक भएका कुराहरू चाहिँ औँल्याउँछ, अनिखेर चाहिँ सरकारलाई यी कुराहरू गर्नु पर्यो भनेर भन्छ। त्यसरी जाने तरिका त्यो हो नि। जिम्मेवारीमा भएको व्यक्तित्वहरूले पहिला चाहिँ संयन्त्रभित्र आफ्नो पार्टीभित्र चाहिँ छलफल गर्नु पर्यो। त्यो छलफल पछि अनिखेर त्यहाँ निष्कर्ष निकाल्नु पर्यो। त्यो निष्कर्षको आधारमा अनि यी कुराहरू चाहिँ हामीलाई चित्त बुझेको छैन, यो बेठिक भएको छ भनेर अनिखेर हामीले चाहिँ सार्वजनिक गर्नुपर्ने, सार्वजनिक पनि हुन्छ, भन्नुपर्ने ठाउँमा
होइन, काङ्ग्रेसको नेताहरूको दोहोरो चरित्र रहेछ क्या, सरकार पनि बस्ने, सेवा सुविधा पनि लिने, अनि आफ्ना मान्छेहरू छ नि नियुक्ति पनि गर्ने, अनि त्यसपछि सरकारको विरोध पनि गर्ने। गजब छ है काङ्ग्रेस सरकार।
होइन। मैले के भने अब नियुक्तिको कुरामा सन्तुलन हुनुपर्छ, अलि सन्तुलन भएको देखिया छैन होइन। ती कुराहरू चाहिँ सुधार गर्नुपर्छ र अरू जति पनि कमी कमजोरी देखिया छ राम्रा कुराहरूलाई पनि हामीले राम्रो भन्नुपर्छ, नभएका कुराहरूलाई पनि हामीले चाहिँ यी कुराहरूमा सुधार हुनुपर्ने ठाउँ छ भन्नुपर्छ। ती कुराहरू फेरि ठाउँमै भन्नु पर्यो, ठाउँमा चाहिँ नभन्ने, बाहिर बाहिर भन्दै हिँडेर पनि भएन।
Thank you so much doctor साहब, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर,
Thank you so much, धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।
Thank you so much.
यो हो नेपाली रेडियो